आलु चाहिँ रोप्नु बस्नु कस्तो छ सबैभरि यो चाहिँ।
नमस्कार सबैजनालाई। मल्चिङ प्रविधिबाट खनेको रोपेको आलु खनिँदैछ आज। आलु जस राम्रै छ, चाहिँ त्यति धेरै चित्त चाहिँ बुझेन। जस आलु राम्रै छ, आज खन्न सुरु चाहिँ गरियो आलु।
आलु चाहिँ नहाल्नु है भिडियो, फेरि मलाई तिहार्नै नगर्नु।
ए ल, आलु त्यति धेरै सफल चाहिँ हुन सकेन है भने चाहिँ प्रयास चाहिँ जारी छ भने चाहिँ अब के नपुग्यो यसमा। ठिक छ
कोरालो हुने होइन कि पोहोरको भन्दा डबल हुने हो भन्नु न।
ल, सोचे अनुसार चाहिँ भएन, जस राम्रै छ। अन्य समयको भन्दा चाहिँ मल्चिङमा चाहिँ जस राम्रै हुनेछ। तपाईँलाई रोप्दाखेरि चाहिँ भनेको थिएँ यो कस्तो फल्छ, कतिको फल्छ, कतिको लाभदायक हुन्छ भनेर भनेको थिएँ। त्यही अनुसार चाहिँ मैले भिडियो गरेको थिएँ।
ठिक छ है।
आलु ठिक छ, तर सोचे अनुसार चाहिँ भएन। 2-3 ढोक्रा जस्तो भयो यतिमा, आधी जस्तो चाहिँ भएन। उहाँ चाहिँ त्यता ठिक रहेछ आलु, त्यो साइड चाहिँ ठिक रहेछ, बोट पनि राम्रो छ त।
त्यो त राम्रो छ के।
ल कृषकहरूको चाहिँ भनाइ चाहिँ अब आलु खासै सफल भएन भन्ने चाहिँ आइरहेछ। मलाई चाहिँ ठिक ठिकै लाग्यो। मल्चिङ प्रविधि जस राम्रै हो, राम्रै हो। हाम्रो चाहिँ के अब पहिलोचोटि भएर चाहिँ के के कुरा चाहिँ कमी भयो। यो आलु चाहिँ फेरि साइज चाहिँ राम्रो छ, फेरि एकनास छ साइज, आलु एकनास छ, राम्रो छ। ल ल धन्यवाद सबैजनालाई। अब यसो हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् के कस्तो लागेको छ जानकारी। यो मल्चिङ प्रविधि को बारेमा चाहिँ केही ज्ञान छ भनेदेखि चाहिँ अब के सुधार्नु पर्ने कुरा केही भएदेखि चाहिँ हजुरहरूले यसो कमेन्ट मार्फत राखिदिनु होला। अब यो चाहिँ हाम्रो पहिलो भएको हुनाले चाहिँ त्यति सफल हुन सकेनौँ। अब पछि अरू विज्ञ मान्छेहरूसँग, विज्ञ कृषकहरूसँग चाहिँ बुझेर गएर चाहिँ अझै नयाँ तरिकाबाट गर्छौँ अर्को सालदेखि। हस्, नमस्कार सबैजनामा।